के पनि छैन तिमी गरिबको छोराछोरी के के भन्छ अरे, के हुन्छ नि मम्मीहरूको नाम निकाल्नुहुन्छ अरे, के के भन्नुहुन्छ अरे।
नमस्कार दर्शकवृन्द, यी हुन् उजेली। हजुर, उजेलीलाई त चिन्नु नै हुन्छ होला। करिब 3 वर्ष अघि साझा सवालले उनको गाउँमै गएर उनको र उनको गाउँको बारेमा बनाएको डकुमेन्ट्री हेरेर सायदै कसैको आँखा नरसाएको होस्। मनै कटक्क खाने गरी उनले राजेश हमाललाई सोधेका थिएन, हाम्रो गाउँका मान्छेले त कहिले सुख पाउँदैन होला है।
मनको चरी उडेर गई मिरी मिरी साँझमा, साथीभाइको माया लाग्छ सम्हाली राख मुटुको माझमा।
पढ्ने र जीवनमा अघि बढ्ने उनको सपना, उनको बाध्यता र परिस्थिति। तर सोही भिडियोले उनको जीवनलाई परिवर्तन पनि गरिदिएको छ। उनी लगभग 3 वर्षदेखि काठमाडौँमा अध्ययन गरिरहेकी छन्।
हामी जस्तो एउटा चेलीलाई त्यस्तो घटना घट्दाखेरि अहिलेसम्म पनि यस्तो गर्ने मान्छे पत्ता लागेको छैन अरे।
सिन्धुपाल्चोकको सेलानदेखि काठमाडौँसम्मको उनको यात्रा, उनको अध्ययनपछि पछि गएर शिक्षिका बनेर बालविवाह निर्मूल पार्न जनचेतनामूलक कामप्रति उनको उत्कट चाहना, यिनै विषयहरूमा हामीले उजेली पढिरहेको स्कुल जेनेसिस एकाडेमीमा गएर केही भलाकुसारी गर्ने प्रयास गरेका छौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला अनि मन परेमा सेयर गर्न नभुल्नुहोला।
मलाई चाहिँ भैँसी भन्ने जिस्काउँछ के अरे, अनि उसले त्यस्तो भनेको जिस्काएको चाहिँ धेरै मन पर्दैन अनि झगडा हुन्छ कि दुवैजना।
www.majjakotv.com रमाइलो छ।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई। मजाको टिभी हेर्दै हुनुहुन्छ तपाईँ अनि तपाईँको साथमा अनिल पङ्गेनी उपस्थित छु। र आज भने एकजना किशोरी हुनुहुन्छ, बालिका हुनुहुन्छ। उहाँ 3 वर्ष अगाडि उहाँको गाउँमा गएर साझा सवालले एउटा डकुमेन्ट्री पनि बनाएको थियो र त्यहाँ उहाँले हाम्रो गाउँका मान्छेले त कसैले सुखै पाउँदैनन् है, र उहाँ गाउँका मान्छेलाई सुख दिनको लागि, गाउँका मान्छेलाई चेतना जगाउनको लागि चाहिँ अहिले काठमाडौँमा अध्ययनरत हुनुहुन्छ। जेनेसिस एकाडेमीमा यहाँ बौद्धमा चाहिँ उहाँ पढ्दै हुनुहुन्छ, 7 क्लासमा पढ्दै हुनुहुन्छ। र उहाँको यो 3 वर्षको यात्रा, यहाँको पढाइ र त्यहाँ देख्नुभएको दुःख र अहिले देख्नुभएको गाउँको लागि सम्भावनाहरू के के छन्, त्यो विषयमा हामी कुराकानी गर्नका लागि आज उहाँकै स्कुलमा आएका छौँ। उजेली तामाङ हुनुहुन्छ, स्वागत छ तपाईँलाई मजाको टिममा।
नमस्ते, म जेनेसिस एकाडेमीबाट उजेली तामाङ बोल्न गइरहेको छु।
कस्तो कस्तो भइरहेछ अहिले? त जाडो पनि छ होइन?
अहिले चाहिँ अब जाडो चाहिँ भइरहेछ, जाडो मौसम चाहिँ भइरहेछ होइन। जाडोको कारणले गर्दा अब अलिकति बिरामीहरू के हुने हुन्छ त्यस्तै।
सिन्धुपाल्चोकको त्यस्तो ठाउँमा बसेको मान्छेलाई पनि चिसो लाग्दो रहेछ।
अब त्यहाँ त यहाँभन्दा पनि झन् एकदम जाडो ठाउँमा हुन्छ त्यहाँनिर।
हो नि।
अब यो समयमा चाहिँ हिउँ नै पर्छ क्या त्यहाँनिर चाहिँ, अनि एकदम जाडो नै हुन्छ।
हिउँ पर्ने बेलामा चाहिँ मिस कतिको गर्छ तपाईँले चाहिँ कतिको गर्नुहुन्छ?
अब हामीले चाहिँ सधैँ त्यो देख्ने बानीले गर्दा यति त्यो चाहिँ हुँदैन।
हिउँ खेली गर्नुभएको थिएन?
हिउँ चाहिँ खेल्छ तर यस्तो हिउँ कहिले नदेखेको जस्तो त्यो चाहिँ हुँदैन कि अब हुन्छ नि।
यहाँ अब जस्तै काठमाडौँमा आइसकेपछि एकदमै मिस गरेको घरतिरको कुराहरू के के छ?
कुखुरा कुखुरा कुकुर।
होइन होइन, घरतिर के के कुराहरू चाहिँ मिस गर्नु भएको छ?
मैले अब हुन्छ नि आफ्नो साथीहरू मिल्ने छ त्यहाँनिर, अब हुन्छ नि साथीहरूलाई अनि मम्मी बाबा अनि दादा।
कति कति भयो तपाईँ घरबाट यहाँ आउनु भएको भन्नाले 3 वर्ष त भइसकेको छ होइन? अहिले 7 क्लासमा पढ्दै हुनुहुन्छ। पछिल्लो समय कहिले जानुभएको थियो घर?
म चाहिँ पछि के अरे यहाँ आएपछि एक वर्ष के अरे दसैँमा गयो। एक गएपछि फेरि साझा सवालकोबाट हामीलाई चाहिँ मनिषा कोइरालासँग डकुमेन्टहरू लिएर फेरि हाम्रो गाउँ गएको थियो। त्यतिखेर पनि कति 2-3 दिन जति बस्यो। अनि दसैँमा चाहिँ जान्छ।
उहाँहरू तपाईँकै घरमा बस्नु भएको थियो होइन?
हाम्रै घरमा बसेको थियो।
ढेँडो पनि खुवाउनु भएको थियो होइन?
हजुर।
त्यस दसैँमा चाहिँ जानुभएको थियो घर?
दसैँमा चाहिँ जहिले जान्छ वर्षमा चाहिँ हामी यहाँ आएको 3 वर्ष भयो, 3 वर्षकै दसैँमा चाहिँ गएको छ हामी।
अहिले यहाँ कोही बहिनी पनि आउनु भएको छ भन्ने चाहिँ मान्थेँ मैले, हो?
मेरो बहिनी चाहिँ 5 क्लासमा पढ्छ अहिले। बहिनीको चाहिँ अब गाउँमा म यहाँ आइसकेपछि चाहिँ गाउँमा धेरै प्रब्लमहरू बढ्दै गयो, बहिनी पनि ठुलो हुँदै गयो। अब हुन्छ नि स्कुल जानलाई एकदम गाह्रो भएको थियो होला नि एक्लै जानलाई। अनि बहिनीलाई चाहिँ हामीले म्यामहरूलाई सेयर गऱ्यो, त्यस बहिनीलाई नि गाह्रो भएको छ अरे, अब मसँगै पढ्न पायो भने त बहिनीलाई नि राम्रो हुन्थ्यो होला भन्यो। अनि म्यामहरूले चाहिँ म्यामहरूकैबाट लिनु भएको छ म्यामहरूले।
तपाईँले त्यहाँ पनि भन्नुभएको थियो हाम्रो गाउँमा बालविवाह निकै छ होइन, त्यसको लागि पनि त्यो रोकथामको लागि पनि यो पढेर म त्यहाँ गएर यो जागरणहरू गर्छु भन्नुभएको थियो। पछिल्लो समय घर जाँदाखेरि अथवा चाहिँ घरतिर त कुराहरू त गरिरहनुहुन्छ होला नि त, कतिको घटाएको छ जस्तो लाग्छ, कुराहरू कस्तो हुन्छ?
यो बालविवाह चाहिँ पहिला के अरे म हुँदाखेरि चाहिँ, म गाउँमा हुँदाखेरि चाहिँ अति भएको थियो। तर हामी यता म यता आइसकेपछि चाहिँ साझा सवालकोले पनि साझा सवाल अनि राजेश हमाल दाई अनि के अरे मनिषा कोइरालाले पनि भनेको थियो यस्तो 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 हुन्छ अरे भनेर सम्झाइदिनु भयो। अनि त्यसपछि अहिले चाहिँ यति धेरै चाहिँ त्यस्तो भएको चाहिँ छैन। तर म हुँदाखेरि बिहे गरेको साथीहरूको चाहिँ सबैको बच्चा नि भइसकेछ। अब मेरै उमेरको के म अहिले 16 वर्ष पुग्यो, 16 वर्षकै उमेरको साथीहरूको चाहिँ बच्चा छ पनि।
उहाँहरूले कहिलेकाहीँ दुःख पोख्नुहुन्छ, केही कुराहरू कन्ट्याक्ट त हुन्छ होला नि त, के भन्नुहुन्छ?
हामी अस्ति के अरे यो दसैँमा एक महिना गाउँमै बसेको थियो, साथीहरू चाहिँ भेट्न आयो के दसैँमा। अनि बिहे गऱ्यो भने चाहिँ एकदम दुःख पाउँदो रहेछ। अहिले चाहिँ बिहे गर्ने घरमा चाहिँ मलाई चाहिँ सासूहरूले के पनि छैन तिमी गरिबको छोराछोरी के के भन्छ अरे, के हुन्छ नि मम्मीहरूको नाम निकाल्नुहुन्छ अरे, के के भन्नुहुन्छ अरे, अनि सुनाउनुहुन्छ। अब त्यस्तै
यहाँ अब यहाँ पढिरहेपछि के के कुराहरू नयाँ नयाँ कुराहरू जान्नु भएको छ तपाईँले, के के कुराहरू अचम्म लागेको छ?
मलाई चाहिँ यहाँ आएर चाहिँ अब अचम्म लाग्ने कुरा चाहिँ हुन्छ नि गाउँभन्दा यहाँ आउँदाखेरि कति डिफ्रेन्ट त्यो नलेजहरू पाएको छ। अनि मैले चाहिँ यहाँ आएर नदेख्ने गेमहरू पनि देखेको छ, नपुग्ने ठाउँमा पनि पुगेको छ। एकदम गेमहरू चाहिँ टेक्वान्डो खेल्छ, अब हुन्छ नि यस्तै
के के गेमहरू देख्नुभयो? तपाईँ तेक्वान्दो पनि खेल्दै हुनुहुन्छ होइन?
अहिले खेल्दैछ। अनि अब हुन्छ नि नपुग्ने ठाउँहरूमा पनि पुगेको छ स्कुलको साथीहरूसँग, म्यामहरूसँग, टाइम टाइममा म्यामसँग नि बाहिर जान्छु, एल म्यामसँग नि।
यहाँ बसाइ चाहिँ कहाँ हुन्छ तपाईँको? कहाँ बस्नुहुन्छ?
यहाँ चाहिँ म होस्टेलमै बस्छु, कहीँ यता चाहिँ कहीँ नि अब कोही नहुनु भन्नाले नि अङ्कलको छोरी हुनुहुन्छ, तर जान चाहिँ जानु यहीँ बस्छ छुट्टीमा।
होस्टेलमै बस्नु भएको छ? ए एक्लै बस्नु भएको छ। अब यतिकै स्कुल बाहेक पनि घुम्नको लागि अब कोही आफन्तीहरूलाई भेट्नको लागि निक्लिनुहुन्छ कि नै, यतिकै सहरहरू घुम्नको लागि?
यस्तो हुन्छ, हाम्रो चाहिँ दादा भेट्न आउनुहुन्छ कुनै कुनै बेला, अनि दाइसँग चाहिँ यतै एकछिन बसेर कुरा गर्छ। अनि हामी घुम्न बाहिर निस्किनुको लागि चाहिँ होस्टेल सरसँग निस्किन्छ, अनि त्यतै यसो घुम्छ। अर्को
त्यतिखेर तपाईँले मनिषा कोइरालाको फिल्म हेरेको छैन भन्नुभएको थियो होइन, पछि हेर्नुभयो?
पछि यहाँ आएर चाहिँ के अरे कुन फिल्म हेरेको थियो, नेपाली फिल्म दुइटा खेल्नु भएको रहेछ, अनि पर्खी बस भन्ने एउटा फिल्म हेरेको थियो। अनि हिन्दी फिल्मको चाहिँ यस्तो नाम याद भएन, तर हेर्नु चाहिँ हेरेको थियो।
धेरै फिल्महरूमा गर्नु भएको छ नि त।
हेरेको चाहिँ थियो।
राजकुमारको पनि हेर्नुभएको थियो होला पहिले।
राज हमालको त सानैदेखिको हेरेको, पहिलादेखि हेरेको थिएँ राजेश हमालको त। त्यस
अब हुन्छ नि यतातिर तपाईँले देख्नु भएको कुराहरू, अनि अहिले 7 क्लासमा पढ्दै हुनुहुन्छ होइन, कहिलेदेखि गाउँमा चाहिँ यस्तो यस्तो रूपान्तरणको लागि चाहिँ म लाग्छु भन्ने सोचहरू के छ?
मेरो चाहिँ अब म अहिले सेभेनमा पढिरहेको छु। अब भने जस्तो यस्तो हुन्छ नि पढाइ चाहिँ गाउँभन्दा चाहिँ यहाँ इङ्ग्लिसमा हुँदो रहेछ, अलि गाह्रो हुँदो रहेछ बुझ्नको लागि चाहिँ। अब हामी टाइम टाइममा चाहिँ गाउँमा गइरहेकै हुन्छ। अहिले म्याम थेल्मा इलिस भन्ने संस्थाबाट हामी चाहिँ टाइम टाइममा गाउँमा जान्छौँ। अनि त्यता स्कुल यहाँबाट थेल्मा इलिसबाट स्कुलमा जान्छ हामी गाउँको स्कुलमा। अनि त्यतैबाट यस्तै कपी पेन्सिलहरू के के बाँड्न जान्छ। त्यो अब त्यस्तो चाहिँ 8 9तिर पुगेपछि चाहिँ अब म एउटा सानो प्रोग्राम बनाउँछु, अनि गाउँको मान्छेहरूलाई सबैलाई मिटिङमा राख्छु, अनि यस्तो यस्तो गर्नु हुँदैन रहेछ, यस्तो हुँदो रहेछ भनेर त्यसरी चाहिँ सुरु गर्छु। अब
यहाँ त आकाशमा प्लेन हिँड्दा पनि एकदमै बुढा पनि देख्दै हुन्छ है। प्लेन चढ्नु भएको छ?
छैन।
चढ्नु भएको छैन?
जस्तै इच्छाहरू हुन्छ नि उजेली, तपाईँको अब डेफिनेटली पनि पढ्नु भएको छ, देख्नु भएको छ होइन, गाउँभन्दा धेरै विकसित ठाउँमा आएर बस्नु भएको छ। इच्छाहरू पछि के के छन्? त्यो बाहेक तपाईँले गाउँमा गएर म उज्यालो छर्न चाहन्छु भन्नुभएको छ, त्यो बाहेकका इच्छाहरू के के हुनेछ?
मेरो चाहिँ गाउँमा गएर त्यस्तो हुन्छ नि, अब त्यस्तो गर्नु हुँदैन भनेर त्यो गर्ने इच्छा छ। अनि एउटा इच्छा चाहिँ टिचर बन्ने छ। यति सक्यो भने चाहिँ सोसल वर्कर बन्नु मन छ।
सोसल वर्कर भन्नु।
हजुर।
अहिले सुरु सुरुमा त तपाईँलाई इङ्ग्लिसमा यहाँ आइसकेपछि इङ्ग्लिसमा पढाइ हुन्छ होइन, गाह्रो पनि भएको थियो होला। अहिले कतिको सजिलो भएको छ, गाह्रो भएको छ, के छ?
अहिले चाहिँ नेपाली चाहिँ एकदम सजिलो लाग्छ। अनि म्याथ सब्जेक्ट पनि पहिला चाहिँ एउटा नि आउँदैन थियो, यहाँ आउँदा नि अहिले चाहिँ म्याथ चाहिँ सजिलो हुन्छ। अनि इङ्ग्लिसको चाहिँ अलिक गाह्रो नै हुन्छ एउटाहरू बुझ्नलाई। अब भनेको बुझ्छ तर फर्किनु चाहिँ धेरै सक्दैन।
गाह्रो हुन्छ। कति कति आउँदो रहेछ मार्क्सहरू चाहिँ, कति कति आउँछ?
मार्क्स चाहिँ अब इङ्ग्लिसमा कुनै बेला 35 जति आउँथ्यो अस्ति त, अहिले चाहिँ 40 यतिमा पुग्छ। तर धेरै थोरै मार्क्स चाहिँ कम्प्युटर अनि त्यसपछि के अरे सिमेटमा आउँथ्यो अस्ति चाहिँ, तर अहिले चाहिँ आउँदैन कम्प्युटर। अनि के अरे साइन्समा आउँछ।
साइन्समा कम आउँछ। सोसल स्टडिजमा कति आउँछ?
सोसलमा ठिकै यति नराम्रो चाहिँ आउँदैन, 100मा पास हुन्छ, यति 45 जति आउँछ, धेरै आउँदैन।
45 जति आउँछ। बिस्तारै त्यो राम्रो पनि हुँदै जाला। म्यामहरूले यति गाइडेन्स गरिरहनु भएको छ, यति सहयोग गरिरहनु भएको छ। यहाँभित्र कस्तो छ पढ्नलाई, कस्तो छ, सहज छ, के छ?
एकदम सजिलो छ। हाम्रो चाहिँ होस्टेल टिचर छ। हामी बिहान कति 5 बजी उठेर टेक्वान्डो जान्छ, अनि 6-7 बजी सिद्धिन्छ हाम्रो टेक्वान्डो क्लास चाहिँ। अनि चियासिया खान्छ, अनि फेरि 8 बजीसम्म पढ्न बस्छ। अनि एकछिन रेस्ट गरे जस्तो हुन्छ। अनि त्यसपछि 8 बजी 7 बजी चिया खाएपछि 8 बजीसम्म पढ्न बस्छ। अनि सबैजना खाना खान्छ, ड्रेस लाउँछ अनि स्कुलमा। अनि फेरि 3:30 बजी छुट्टी हुन्छ। फेरि गएपछि आधी घन्टा जति रेस्ट हुन्छ। अनि राति 8 बजीसम्म पढ्न बस्छ, अनि खाना खान्छ, अनि यस्तै 10-11 बजीसम्म बस्छ। राम्रो छ पढ्न एकदम।
यो सेड्युलमै भइरहेछ सबै कुराहरू होइन। साथीहरू कतिको बनाउनु भएको छ?
साथीहरू चाहिँ छ होस्टेलमा 11जना 12जना जति छ म जत्रै। अनि सानो भाइ बहिनीहरू पनि छ क्लासमा त धेरै छ।
हो। अनि बस्दाखेरि बहिनी पनि सँगै बस्नुहुन्छ कि होस्टेलमा, कस्तो?
एउटै रुममा बस्छ हामी चाहिँ।
ए
यस्तै।
बहिनी आएको कति भयो यहाँ चाहिँ?
यहाँ आएको 2 वर्ष हुन आँट्यो होला।
2 वर्ष भयो। कति 3 क्लासदेखि आउनु भएको थियो?
हजुर।
तपाईँ कति 5 क्लास?
5 क्लासदेखि आएको, बहिनी 3 क्लासदेखि आएको।
ए सेम क्लासमा पुग्नु भएको छ। यहाँ चाहिँ 10 क्लाससम्म पढाइ हुन्छ होइन। 10 क्लासपछि कतिसम्म पढ्न मन छ तपाईँलाई?
सक्यो भने त जतिसम्म पनि पढ्नु भन्छ।
अन्त पढेर सकिँदैन भन्छन् होइन, हुन्छ नि एउटा यतिसम्म पढ्छु, मास्टर्स गर्छु, डिग्री गर्छु होइन, पिएचडी गर्छु भन्ने छ कि के छ?
पढेर अब सक्यो भने चाहिँ यस्तै मास्टर पास गर्नु मन छ। अब हुन्छ नि, के हुन्छ अब थाहा छैन।
यहाँ छुट्टै भएको हो, कसो हो यो घन्टी बजिसकेको छ?
होइन, यो के पिरियड सकेको कम हाम्रो 3:30 बजीसम्म।
ए कति बजीसम्म हुन्छ यहाँ पढाइ चाहिँ? 3:30 बजीसम्म हुन्छ। बिहान कति बजीदेखि?
10 बजीदेखि क्लास हो, 10 बजीसम्म।
10 बजीदेखि। तपाईँ त पोइम पनि लेख्नुहुन्छ है?
पोएम कविताहरू लेख्छ।
लेख्नुहुन्छ। अहिले पछिल्लो समय लेखेको केही छ हामीलाई सुनाउन चाहनुहुन्छ?
यस्तै अलिअलि छ।
सुनाउनुहोस्
म पोएम सुनाउँछु।
ल।
मनको चरी उडेर गई मिरी मिरी साँझमा, साथीभाइको माया लाग्छ सम्हाली राख मुटुको माझमा।
कस्तो राम्रो। अब अरू केही छ यहाँ आइसकेपछि तपाईँले चाहिँ आफ्नो ट्यालेन्ट एक्सप्लोर गर्नको लागि स्कुलमा त राम्रो अपर्च्युनिटी पनि हुन्छ नि त। तपाईँले त्यतिखेर चाहिँ खासै आफूलाई थाहा, पोइम त त्यतिखेर पनि लेख्नुहुन्थ्यो, कविताहरू पनि लेख्नुहुन्थ्यो, अहिले आएर अलि राम्रोसँग आएको भन्ने के के छ
मैले पोएम कविताहरू चाहिँ पहिला अस्ति अनि लेख्नु त लेख्थ्यो, अहिले आएर चाहिँ त्यस्तो स्टोरीहरू जस्तो लेखेको छ अलिकति छ।
स्टोरी?
अनि आफ्नो हुन्छ नि फ्यामिलीहरूको बारेमा त्यस्तो पहिलादेखि त्यस्तो भएको थियो, अब म यहाँ आइपुग्यो के के भनेर लेखाएको छ।
त्यो स्टोरी चाहिँ कस्तो भन्नाले प्रकाशित गर्न मन छ, उपन्यास बनाउन मन छ, के के छ?
मेरो यस्तो हुन्छ नि परिवार यतिजना छ, म यहाँ आइपुगेँ, यस्तो यो संस्थाबाट मलाई पढाउँदैछ म्यामहरू, यस्तो सबै हुन्छ नि त्यो त्यस्तै बनाएर लेखेको छ।
अहिले घरतिर को को हुनुहुन्छ? बहिनी र तपाईँ त यहीँ हुनुहुन्छ,
घरमा चाहिँ 3जना दिदी थियो, 3जना दिदी बिहे गरिसक्नुभयो।
पहिले गरिसक्नु भएको थियो है?
अनि एउटा दादा हुनुहुन्छ, दादाको नि बिहे भइसक्यो। बिहे नहुने भनेको म र बहिनीको मात्रै हो। अनि मम्मी बुवा अनि अहिले भाउजूसँग बस्नुहुन्छ दादा, पहिला चाहिँ सँगै बस्नुहुन्थ्यो।
ए छुट्टै हुनुहुन्छ अहिले?
अनि एक्लो हुनुहुन्छ तर अलि हुन्छ नि
ए एक्लो छोरो हुनुहुन्छ है? किन छुट्टै किन बस्नु भएको होला?
भाउजूहरू मिल्नुहुन्न, अलिकति मम्मीसँग झगडा गर्नुहुन्छ। अनि मिल्दैन, त्यसैले।
आहा, कति कति टाढा हुनुहुन्छ घरदेखि? टाढा हुनुहुन्छ कि भन्नाले
धेरै टाढो छैन, नजिक नजिकै यसो 2-3 मिनटको अलि नजिक त्यस्तै बसेको छु।
दादासँग कहिलेकाहीँ कुरा हुन्छ तपाईँको?
दादासँग त भइरहेको हुन्छ, दादा हुन्छ नि परिवारमा बेस्ट नै दादा हो मम्मी बुवाभन्दा मेरो चाहिँ।
ए, दादाले के भन्नुहुन्छ?
दादाले चाहिँ अब हुन्छ नि सब के अरे राम्ररी पढ्नु त्यस्तो भन्नुहुन्छ कि, अब सबै कुरा चाहिँ सेवा गर्नुहुन्छ, जे माग्नुहुन्छ त्यही दिनुहुन्छ कि दादाले चाहिँ।
मोबाइल चाहिँ राख्नु भएको छ कि कसरी कन्ट्याक्ट चाहिँ कसरी गर्नुहुन्छ?
यता माथि म्यामसँग जान्छु अनि फोन गर्न मन लाग्यो भने घरमा मिस कल गरिदिनु भन्नुपर्छ, अनि म्यामहरू गरिदिनुहुन्छ। अनि कहिले चाहिँ दादाले गाउँबाट पठाउँछ।
गाना पनि गाउनुहुन्छ है तपाईँले, गीत पनि गाउनुहुन्छ?
तर अहिले चाहिँ
ठेका पनि लागिरहेको छ क्या हो? एक लाइन भयो भने त गजब हुन्थ्यो। गाउनुहुन्छ?
अहिले कस्तो स्वर अब अहिले त स्वर सुकिरहेको छ।
स्वर सुकिरहेको छ, अहिले नगाउने। अब चाहिँ घरमा कहिले फर्किने सोच बनाउनु भएको छ? कहिले जानुहुन्छ? कि दसैँमै हो कि कसो हो?
अब चाहिँ दसैँमै जान्छु होला खै, अब बिचतिर खै जान्छ कि जाँदैन त्यो थाहा भएन, तर नत्र दसैँमै जानुहुन्छ हामी चाहिँ घरमा चाहिँ दसैँमै। अनि कुनै बेला यस एक्जामको छुट्टीतिर जानु सक्छ, त्यस्तै हो।
इक्जामको छुट्टी चाहिँ कस्तो कस्तो बेलामा हुँदो रहेछ यहाँ चाहिँ?
हाम्रो चाहिँ यहाँ अस्ति भर्खर एक्जाम सिद्धियो, एक हप्ता छुट्टी दियो। अब 3 दिन भयो स्कुल लागेको चाहिँ। अब फेरि यो माघ महिनामा छुट्टी भयो, अब माघ फागुन चैतमा छुट्टी हुन्छ। अब चाहिँ 3-3 महिनाको ग्याप हुन्छ हाम्रो एक्जामको लागि चाहिँ।
पछिल्लो समय जस्तै तपाईँ यो बाल विवाह विरुद्धमा पनि होइन अलिकति आवाज उठाइरहेको किशोरी भएको हुनाले पनि यो निर्मला पन्त हत्याकाण्ड, बलात्कारपछिको हत्याकाण्डको विषयमा कतिको जानकार हुनुहुन्छ तपाईँ?
त्यो चाहिँ मैले धेरै सुनेको थियो, पत्रिकामा नि आएको थियो, भिडियोहरू पनि हेर्छ कि अब ल्यापटपबाट, तर त्यो सुन्दा चाहिँ एकदम नराम्रो लाग्यो। बिचरा हुन्छ नि, हामी जस्तै एउटा चेलीलाई त्यस्तो घटना घट्दाखेरि अहिलेसम्म पनि यस्तो गर्ने मान्छे पत्ता लगाएको छैन अरे। बिचराको मम्मी बुवा पनि बिरामी हुनुहुन्छ अरे, हस्पिटलमा छ भन्ने सुनेको थियो। तर त्यो सुन्दा चाहिँ एकदम नराम्रो लाग्यो। हामीलाई पनि के हुन्छ कि त्यस्तो हुन्छ नि, बाहिरतिर हिँड्न पनि अलि डर लागेर हिँड्नुपर्ने रहेछ भन्ने जस्तो लाग्यो। एकदम हुन्छ नि, अब हुन्छ नि एउटा केटीलाई चाहिँ कतिको त्यो गरेर हिँड्नुपर्ने रहेछ भने बिचरा उसको त केही गल्ती थिएन, जुन गर्ने मान्छे गल्ती गर्ने मान्छेलाई सजाय दिन पाएको छैन, तर त्यो मान्छेलाई चाहिँ भेट्यो भने चाहिँ एकदम त्यसलाई हुन्छ नि एकदम सजाय दिनुपर्छ भन्ने चाहिँ लागिरहेछ।
सतर्क हुनुपर्दो रहेछ होइन? अहिलेसम्म पनि भएको छैन, फेरि 6-7 महिना भइसकेको छ होइन?
अनि अर्को भन्दा नि फेरि उसको बाबा बिरामी हुनुहुन्छ अरे, त्यो भएर चाहिँ हुन्छ नि अलिकति झन् धेरै
बिचरा त्यत्रो समयदेखि चाहिँ यो कसले गरेको हो भनेर पत्ता लगाउनको लागि बाबा मम्मी नै लागिरहनु भएको थियो, अहिलेसम्म भएको छैन।
अहिलेसम्म पत्ता लगाएको छैन भन्ने सुनेको थियो। हेर्छ, म चाहिँ हेरिरहेको हुन्छ त्यो चाहिँ, तर
केमा हेर्नुहुन्छ? युट्युबहरूमा हेर्नुहुन्छ?
होइन के अरे हाम्रो होस्टेलमा दिदी हुनुहुन्छ क्या, काम गर्ने सिस्टर ठुलो दिदी, त्यो दिदीले नि प्रायः हेरिरहेको हुन्छ कि त्यस्तो, अनि फेसबुकहरूतिर हालिरहेको हुँदो रहेछ, अनि म पनि हेर्छु कुनै।
तपाईँले के फेसबुक बनाउनु भएको छ
मैले चाहिँ चलाउँदैन, म्यामहरूले चाहिँ IT खोलेको छ अरे, अनि त्यताबाट हाल्नुहुन्छ।
तपाईँको? ए, खोलेर राखेको छ, चलाउनु भएको चाहिँ छैन।
चलाउनु।
अरू के के हेर्ने गर्नु भएको छ त्यस्तो उसमा चाहिँ? अरू अब गीतहरू, फिल्महरू हेर्नुहुन्छ कि के छ?
मैले चाहिँ होस्टेलमा गीतहरू हेर्छ, अनि फिल्म पनि हेर्नु चाहिँ हेर्छ, जस्तै गीत
पछिल्लो समय कुन हेर्नु भएको थियो फिल्म?
फिल्म त हेरिरहेको हुन्छ प्रायः कति।
सधैँ यहाँबाट स्कुलबाट छुट्टी भएपछि गएपछि हेर्ने हो क्या?
होइन, त्यस्तो चाहिँ होइन, शनिबारमा हेर्छु।
शनिबार हेर्नुहुन्छ?
शनिबारमा 1 बजीदेखि हेर्छु। खाना खाएपछि चाहिँ नुहाउने काम गर्छ, अनि 10 बजीदेखि 1 बजीसम्म नुहाउँछ, अनि त्यसपछि फिल्म हेर्छ हामी चाहिँ सरसँग, अनि त्यही हो।
ए ए ए अब त लगभग 2 बज्न लागेको छ, 3:30मा छुट्टी हुन्छ। गइसकेपछि के गर्नुहुन्छ? होस्टेल कति नजिक छ यहाँ चाहिँ?
यही हो हाम्रो होस्टेल चाहिँ, यहीँ हो होस्टेल स्कुल।
ए यही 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 ए नजिकै रहेछ, सजिलो रहेछ। होस्टेल जानुहुन्छ अनि त्यसपछि पढ्ने फेरि।
अब छुट्टी हुन्छ अनि ड्रेस चेन्ज गर्ने, अनि हाम्रो चाहिँ चिया खान्छ, चिया खाएपछि चाहिँ पढ्नुपर्छ।
उजेली तपाईँको बहिनी हुनुहुन्छ होइन? ल बहिनीले इन्ट्रोडक्सन दिनुहोस् त तपाईँको।
ऊ चाहिँ मेरो दिदी, म चाहिँ के अरे जुनेली, ऊ मेरो दिदी। अनि म चाहिँ उसको 2 वर्षको बहिनी हो। अहिले 14 वर्ष पुगेँ, 5 क्लासमा पढ्दैछु। पढ्दा यति साह्रो राम्रो पनि छैन, यति साह्रो पढ्न पनि आउँदैन, अलिअलि इङ्ग्लिसहरू यति साह्रो के गर्न आउँदैन, अलिअलि भए पनि पढिरहेको छु। नजानेको कुरा सर म्यामलाई सोध्छु। यति
दिदीलाई कतिको सोध्नुहुन्छ?
दिदीलाई त सोध्नुहुन्न, सर म्यामहरूलाई सोध्नुहुन्छ।
सोध्नुहुन्न?
दिदीलाई पनि यति साह्रो इङ्ग्लिसहरू आउनुहुन्न, अनि त्यसैले सर म्यामहरूलाई सोध्छु, बरु साथीहरूलाई सोध्छु। त्यो ठुलो ठुलो क्लासमा पढ्ने दाइ दिदीहरूलाई सोध्नुहुन्छ, अनि क्लासको साथीहरूलाई मिलेरै सोधेर लेख्नुहुन्छ, सबैजना मिलेरै बस्नुहुन्छ। अनि के अरे साथीहरूले पनि नजानेको कुरा सिकाइदिनुहुन्छ, किनकि उनीहरूलाई पनि थाहा छ म यस्तो छ भनेर। अनि सर म्यामहरूलाई पनि मलाई यस्तो छ भनेपछि सर म्यामहरूले पनि सोध्नुहुन्छ, तिमीलाई यो आउँछ कि आउँदैन भनेर। अनि सर म्यामहरूले भनिदिनुहुन्छ, अनि म पनि सोध्छु अनि लेख्छु। अनि होमवर्कहरू कुनै कुनै बेला चाहिँ गर्नुहुन्न, कुनै बेला चाहिँ गर्छु, कुनै कुनै बेला त्यो आउँदिनँ कि, अनि सरलाई सोध्छु भनेर लान्छु, अनि क्लासमा सोध्छु अनि गर्नुहुन्छ।
उजेली जुनेली त निकै बोल्नु हुँदो रहेछ त, सर्र बोल्दै जानु हुँदो रहेछ। अघि त बोल्न सक्दिनँ भन्दै हुनुहुन्थ्यो, तपाईँभन्दा अग्ली पनि हुनु रहेछ, तपाईँहरू ठुली हुनु रहेछ।
मभन्दा नि ठुलो छ बहिनी चाहिँ, सबैजनाले दिदी भन्छ उसलाई चाहिँ।
त्यही त, तपाईँले बहिनी हुनुहुन्छ भनेर भन्नुभएको थियो होइन, म त सानी हुनुहुन्छ होला भनेको, ठुली हुनु रहेछ। अनि कतिको मिल्नुहुन्छ होस्टेलमा, सँगै पनि बस्नुहुन्छ होइन?
हामी चाहिँ मिलेरै बस्छु। अब दुवैजनाको यस्तो यस्तै प्रब्लम छ, अब दुवैजना मिल्छु, कुनै बेला घरको बारेमा कुरा गर्छ, त्यस्तै मिलेर बस्छ। झगडा चाहिँ कुनै कुनै बेला गर्छ, कुनै
के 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 कुरामा झगडा हुन्छ?
अब झगडा चाहिँ हुन्छ नि, जिस्काउँछ कि एकअर्काको नेगेटिभ नाम लिएर, अब मन पर्दैन एकजनालाई, अनि त्यतिखेर अलि झगडा हुन्छ, अनि एकछिनमै बोल्छु, सरी भन्छ एकअर्काले। अनि त्यस्तै कुनै कुनै बेला अनि छुट्टीको बेलातिर नि अल्छी लाग्छ, सबै साथीहरू घर जान्छ, अनि बहिनीसँग बोल्छ खेल्छ यति।
गिजाउने काम हुन्छ। तपाईँको जिस्काउने नाम पनि छ, उहाँले जिस्काउने,
मलाई चाहिँ भैँसी भनेर जिस्काउँछ कि उसले, अनि उसले त्यस्तो भनेको जिस्काएको त्यो धेरै मन पर्दैन, अनि झगडा हुन्छ कि दुवैजनाले।
अनि उहाँलाई चाहिँ के भनेर जिस्काउनुहुन्छ?
कोट्याङ भन्छ, कोट्याङ।
के अरे कोट्याङ के हो त भने?
ऊ आक्लो छ अनि त्यसैले कोट्याङ भनेको।
ए घरको बारेमा चाहिँ के के कुराहरू गर्नुहुन्छ?
घरमा चाहिँ अब दुवैजना यस्तो छ, हाम्रो मम्मीहरू बुवाहरू यता बस्नुहुन्छ, अब हामी राम्ररी पढ्नुपर्छ, यसै दुवैजना त्यस्तै काम कुराहरू गर्छ। अनि ए म रुएँ भने उनी सँगै रुन्छु के, होस्टेलमा कुनै कुनै हुन्छ नि के भयो के भयो भने उनी रुन्छ सँगै, त्यस्तै कुराहरू।
दिदीको अस्ति नैको त भिडियो हेर्नु भएको थियो, साझा सवालबाट आएको भिडियो चाहिँ कस्तो लाग्थ्यो?
हेर्नु पाएको थियो, राम्रो लाग्यो।
राम्रो लाग्थ्यो? के कुरा राम्रो लाग्थ्यो? उहाँले बोलेको कुरा राम्रो लाग्थ्यो कि के राम्रो लाग्थ्यो?
उहाँले बोलेको कुराहरू अनि उहाँले के त्यो राजेश हमालसँग भनेको कुराहरू एकदम राम्रो लागेको थियो। अनि त्यतिखेर पनि म पनि थिएँ, तर म चाहिँ बोलेन त्यति साह्रो।
बोल्नु भएको थिएन
मेरो इक्जाम चल्दै थियो, अनि त्यतिखेर पढ्दै गर्दाखेरि बोल्न पाएन। अनि त्यसैले उहाँले बोलेको कुराहरू राम्रै लाग्यो मलाई चाहिँ। तर एउटा कुरा चाहिँ एकदमै राम्रो लाग्यो, त्यो सानै उमेरमा विवाह गर्नु हुँदैन र हाम्रो गाउँको मान्छेले कहिले पनि सुख पाउँदैन होला कि भन्ने त्यो कुरा चाहिँ एकदम मन पर्यो मलाई।
तपाईँ चाहिँ
अर्को भन्नु
गाउँका सबैलाई पनि मन पराएको थियो होला है त्यो। कस्तो त्यतिखेर गाउँतिर पनि कुरा हुन्थ्यो त्यो रिलिज भइसकेपछि कस्तो हुन्थ्यो?
के अरे यस्तो गाउँमा चाहिँ सबैले कुरा चाहिँ गर्छ होइन, तिमीले यस्तो भनेको एकदम मन पर्यो भनेर। अनि सबैजनाले सोध्छ कि तिमी अहिले के के गर्न गएको छ, फिल्म सुटिङ गर्न गएको हो भनेर सोध्छ कि। अनि तिम्रो फिल्म कहिले आउँछ के के भन्छ कि गाउँको, म फिल्म सुटिङ गर्न गएको होइन पढ्न गएको हो भन्छ। अनि के के हुन्छ त्यहाँनिर चाहिँ भन्छ, सबै सोध्छ क्या। अनि त्यहाँनिर हाम्रो डान्सहरू हुन्छ, सिङ्गिङहरू हुन्छ, सबै सिक्छ भन्छ। ए तिमी फिल्म सुटिङ गर्न गएको होइन भनेर सबैजना सोध्या सोध्दै गरिरहेको थियो अस्ति चाहिँ। अनि म होइन भनेको, अनि त्यो राज हमालसँग बोलेको नि फिल्म होइन त भन्छ अनि सबैजनाले।
ए के फिल्म खेल्ने पनि मन छ तपाईँलाई? के छ? छैन, पढ्न चाहिँ मन छ।
फिल्म खेल्न चाहिँ मन छैन, पढ्नु चाहिँ।
अब तपाईँहरूको समय पनि धेरै नखर्चौँ होला होइन, किनभने क्लास भइरहेछ, क्लासको बिचमा तपाईँहरूले समय मिलाउनु भएको छ है। गाउँकासँग धेरै कुराकानी त भएको छैन होला, के भन्न चाहनुहुन्छ? गाउँका कतिले हेर्दै पनि हुनुहुन्छ होला, यो भिडियो पनि हेर्दै हुनुहुन्छ होला,
म गाउँको सबै नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनाले मेरो भिडियो हेर्नेहरूलाई चाहिँ धेरै धेरै धन्यवाद पनि भन्छु। अनि यदि कसैले मेरो भिडियो हेरेर मन पर्यो भने मेरो गाउँको लागि के गर्न सक्छु कि स्कुलको लागि त्यही के सहयोग गर्न चाहन्छु कि उनीहरूले गर्न सक्ने भए सबैजनाले गर्नु सक्नुहुन्छ भन्न चाहन्छु।
सहयोग गर्नको लागि कसरी गर्ने त भन्ने होला।
अब चाहिँ के अरे यस्तो छ कि हाम्रो गाउँमा चाहिँ स्कुल चाहिँ न्यु बनाइसक्यो होइन। अनि स्कुलको बच्चाहरूलाई चाहिँ जाडोमा एकदम त्यो हुन्छ नि स्वेटरहरू त्यो नहुने, त्यस्तो जुत्ताहरू नहुने त्यस्तो भएको छ कि। अनि उनीहरू चाहिँ जाडोमा एकदम त्यो भएर बसेको छ कि अहिले चाहिँ।
कसैले त्यसरी सहयोग गर्न चाहनुभयो भने चाहिँ उजेलीलाई कन्ट्याक्ट गर्दा हुन्छ, यहाँ आएर स्कुलमा आएर भन्दा हुन्छ नि है।
एकदम एकदम राम्रो झन् त्यो चाहिँ।
ल हवस् त, तपाईँलाई पनि धन्यवाद है, राम्रोसँग पढ्नु होला, धेरै झगडा चाहिँ नगर्नु होला है त। ल अब पढ्न जाँदा हुन्छ।
नमस्ते, धन्यवाद।
नमस्ते, धन्यवाद।
हजुर नमस्कार, म रुसमाया तामाङ, जेनेसिस एकाडेमीको संस्थापक।
नमस्कार, म प्रमिला योन्जन, जेनेसिस एकाडेमीको प्रिन्सिपल।
अब उजेलीलाई यहाँ जेनेसिस एकाडेमीमा पढाउँदै हुनुहुन्छ, लगभग 3 वर्ष भएछ, कस्तो हुँदैछ उहाँको पढाइ?
हजुर हजुर। अहिले आएर त राम्रो नै भइरहेछ। लाइक इनिसियल फेजमा चाहिँ उसलाई गाह्रो चाहिँ भएको थियो, किनभने उसको पढाइ ब्रेक चाहिँ लाइक 5 इयर्स ब्रेक थियो। त्यसपछि यहाँ आयो, फेरि बोर्डिङमा अभियसली अलिकति इङ्ग्लिस मिडियम भएको कारणले अलिकति गाह्रो भएको थियो, तर स्लोली पिकअप गर्दैछ। त्यसपछि खुसी नै लागिरहेछ।
अघि उहाँले पनि भन्दै हुनुहुन्थ्यो इङ्ग्लिस गाह्रो छ, नेपाली चाहिँ सजिलो भएको छ।
अभियसली नेपाली त पहिलेदेखि नै पढेको, इङ्ग्लिस त गाउँमा नपढेकोले एक्कासी यहाँ आएर पढ्दाखेरि अलिकति गाह्रो चाहिँ भएको थियो। अब उसको एजले गर्दा एकदमै लोवर लेभलमा लानु पनि हामीलाई गाह्रो थियो। ठिकै क्लास राख्दाखेरि चाहिँ अलिकति कोप गर्नलाई उसलाई धेरै गाह्रो भएको थियो, तर अहिले चाहिँ समहाउ एडजस्ट भइसकेको छ धेरै नै।
म्यामलाई चाहिँ कसरी ल्याउनु भयो यहाँसम्म होइन, प्रक्रिया कस्तो थियो? कुन अब त्यो स्थिति भनेको चाहिँ ठ्याक्कै भूकम्प गएको स्थितिको बेला थियो, कभरेज भएको टाइम पनि, प्रक्रिया के के थियो ल्याउँदाखेरि?
हजुर हजुर। फर्स्टमा चाहिँ हामीले चाहिँ बिबिसी साझा सवालबाट नै हामीले त्यो डकुमेन्ट्री देखेर नै हो। अनि उसको डकुमेन्ट्री हेर्दाखेरि सायद अब आँखाबाट आँसु नझार्ने कमै होलान्, यति धेरै मन छुने त्यो उसको बोली, त्यो गाउँको बारेमा र उसले आफ्नो इच्छाहरू जुन उसको इच्छा यति साह्रो गुम्सिएर बसेको रहेछ, राखेको रहेछ भन्ने कुरा देखिसकिसकेपछि हाम्रो जेनेसिस एकाडेमीको चेयरपर्सन बुद्ध छिरिङ मोक्तानज्यू र हामीहरू सल्लाह गऱ्यौँ। अनि त्यसपछि अनि त्यो गाउँमा सेलाङ भन्ने गाउँ इभन मलाई पनि थाहा थिएन कहाँनिर हो, कस्तो ठाउँमा छ, सुन्न मात्रै सुन्यो। तर बुद्ध छिरिङ सर चाहिँ उहाँले चाहिँ अनि त्यसपछि गाउँमा उहाँ चाहिँ खोज्दै जानुभयो। अनि त्यो गाउँमा गएर सबै कुराहरू बुझ्दाखेरि अनि पहिला सुरुमा त हामीलाई त्यो कहाँ हो, के हो, हो कि होइन त्यो पनि भयो। अनि उहाँ गएर अनि त्यसपछि हेर्नु भएपछि चाहिँ सबैजनालाई भेट भयो, त्यो गाउँको विशेष त्यहाँको मान्छेहरूलाई पनि, व्यक्तित्वहरूलाई पनि। अनि भेटेर त्यहाँ र उजेलीको दाई, उसको बुवा आमाहरूलाई भेटेर अनि त्यसपछि कुरा गर्दाखेरि त्यो वास्तविकता थाहा पाइसकेपछि हामीले उहाँहरूलाई चाहिँ हामी चाहिँ उजेलीलाई चाहिँ पढाउन चाहन्छौँ, तपाईँहरूको के छ विचार, तपाईँहरू सहमति हुनुहुन्छ कि हुनुहुन्न भनेर भन्दाखेरि चाहिँ अनि उहाँहरूले चाहिँ तर सुरुमा चाहिँ धेरै गाह्रो थियो विश्वास गर्नलाई, किनभने त्यस्तो व्यक्तित्वहरू चाहिँ धेरैजना आउनु भएको रहेछ, पुग्नु भएको रहेछ गाउँमा। अनि पछिबाट हामीले कुराहरू अगाडि बढाएपछि अनि उहाँहरूले चाहिँ हामीलाई चाहिँ विश्वास गर्नुभयो। अनि त्यसपछि उहाँहरूले जब यता पठाउनलाई हामीले चाहिँ जेनेसिस एकाडेमी र थेल्मा एन्ड लुइस मिलेर चाहिँ हामीले चाहिँ उहाँ उजेलीलाई चाहिँ हामी शिक्षा दीक्षा दिन चाहन्छौँ भन्दाखेरि उहाँहरूले चाहिँ सहमति हुने भएपछि चाहिँ अनि त्यसपछि अनि हामीले चाहिँ प्रक्रिया अगाडि बढाएर अनि त्यसपछि लिएर आएको।
यो बिचमा ल्याइरहँदाखेरि चाहिँ समस्याहरू आयो कि आएनन्? थर्ड पर्सनबाट भनौँ न,
ए त्यस्तो समस्या त आएन, ल्याउँदाखेरि समस्या आएन। आउने भने आएको भनेको अलिअलि थियो, तर त्यो बाहिरकै मिडियाहरू अलिकति थियो, तर त्यस्तो खासै ठुलो त्यस्तो समस्या चाहिँ आएन। त्यो इनिसियल फेजको समस्या मात्रै थियो। तर हामीले ल्याउँदाखेरि उजेलीले के गरेको थियो भनेदेखि हामीले उता चौतारोमा नै पुरा पुलिस केस गरेर, पुलिस पेपर नै गरेर होइन, सबै चिज एकदमै हामीले चाहिँ प्रक्रिया मिलाएर, प्रोसिड्योर मिलाएर नै ल्याएको कारणले चाहिँ खासै त्यस्तो प्रब्लम चाहिँ भएन। फर्स्टमा अस्ति म्यामले भन्नुभयो जस्तै अलिकति विश्वास चाहिँ गर्न गाह्रो थियो उसको आमा बुवालाई, किनभने कति मान्छेले चाहिँ फोन गर्ने रहेछ त्यतिखेर आफ्टर डकुमेन्ट्री फोन गरेर चाहिँ ल उजेलीलाई त्यही गाउँमा पढाउनु नि त, हामी फी तिर्दिन्छौँ यस्तो भन्ने व्यक्तित्वहरू पनि रहेछ। तर ग्यारेन्टी केमा त, पढाउला अरे, फी यो महिना पठाउला, अर्को महिना नपठाउला। सो त्यो भएको कारणले चाहिँ उहाँहरूलाई ट्रस्ट बिल्डअप गर्न चाहिँ अलिकति गाह्रो भएको थियो। तर बिस्तारै बुद्ध सर र रमेश सरले चाहिँ त्यो ट्रस्ट ऱ्यापोर्ट बिल्डिङ चाहिँ एकदम राम्रो गर्नुभयो।
जस्तै उहाँ ल्याउनको लागि, उहाँलाई चाहिँ यहाँ ल्याउनको लागि, किनभने यो सामाजिक काम हो होइन, आफ्नै गोजीबाट पनि जाने कुराहरू थियो, त्यतिखेरको च्यालेन्ज भनेको त्यो पनि थियो।
हजुर, त्यो
एकदमै चाहना चाहिँ कुन पक्षले उहाँलाई यहाँ ल्याउनको लागि राखियो?
उजेलीको जुन डकुमेन्ट्री देखेपछि जुन शब्द छ नि, यो गाउँको मान्छेले सुख नपाउने र उसलाई त्यो पढ्नलाई एकदमै धेरै इच्छा के, उसको डिजायर चाहिँ एकदमै क्रेभिङ चाहिँ हाई देख्यो एजुकेसनको लागि। र हामी एज अ लेडिज, म्याम पनि हुनुहुन्छ, म पनि एज अ लेडिज पढेर के गर्नुपर्छ है भन्ने कुरामा चाहिँ हामी विश्वास गर्छौँ कि हामी वुमन्स इम्पावरमेन्टलाई अलिकति फोकस पनि गर्छौँ, किनभने हाम्रो देशमा धेरै ब्याकवर्ड महिलाहरू छ क्या। So we just want to make her example के, त्यो गाउँमा चाहिँ एउटा इक्जाम्पल बनाउन चाहन्थ्यो र उसको त्यो पढ्ने इच्छा र उसको चाहिँ संसार हेर्ने इच्छा र लाइफमा के गर्छु भन्ने उसको जुन डिटर्मिनेसन्स थियो, त्यसले गर्दा नै एट्र्याक्ट भएको हामी चाहिँ।
अब जस्तै उजेलीलाई चाहिँ अहिले तपाईँहरू आफैले चाहिँ एउटा परिवार जसरी अगाडि बढाइरहनु भएको छ, कहिलेसम्म त भन्ने कुरा पनि होला, फेरि यो अर्को च्यालेन्ज पनि हुनसक्छ होला होइन? त्यसपछि उहाँको आफ्नो लाइफस्टाइल होला, आफ्नो लाइफ तरिकाले अगाडि बढ्न चाहनुहुन्छ होला, के छ प्लानहरू चाहिँ कहिलेसम्म कसरी लाने भन्ने?
अब यसमा चाहिँ अब हुन त हामीलाई एकदमै विश्वास छ, किनभने ऊ एक प्रकारको केही गर्छु म पढ्छु भन्ने तिर्सना बोकेको व्यक्ति भएको कारणले गर्दाखेरि जहाँसम्म लाग्छ उसले +2 पक्कै पनि +2सम्म चाहिँ मजाले पढ्छ नै। त्यसपछि पनि उसले चाह्यो भने उसले हुन त जतिसम्म सक्छु म त्यतिसम्म पढ्छु भन्ने अहिलेसम्मको उसको भनाइ चाहिँ त्यो छ। जहाँसम्म लाग्छ हामीलाई पनि उसले त्यो चाहना भएको कारणले गर्दाखेरि उसले जतिसम्म पढ्न सक्छ हामीले सकेको सक्दो सहयोग चाहिँ हामी गर्न तयार छौँ।
जुन उसको जुन भनाइ छ नि, फर्स्ट डे हामीले भेट्यादेखि त्यो डकुमेन्ट्रीदेखि अहिलेसम्म कन्सटेन्ट छ कि चेन्ज भएको छैन क्या। त्यो चाहिँ एकदम हामीलाई खुसी लाग्ने चाहिँ त्यो छ क्या।
स्ट्रङ पक्ष पनि
अभियसली स्ट्रङ।
एकदम स्ट्रङ छ।
उसले म पढ्छु, बालविवाह हटाउँछु, गाउँमा जान्छु, टिचर बन्छु, पढाउँछु, योभन्दा उसले अर्को हेरेको छैन क्या। त्यही कारणले पनि हामीले चाहिँ उसलाई एउटा क्यापेबल इन्डिभिजुअल जुन जब उसलाई फिल हुन्छ नि like I can go back र म चाहिँ गर्न सक्छु भन्ने फिल गरेर ऊ जानुसम्म चाहिँ हामी सपोर्ट गर्ने चाहिँ हाम्रो लागि त्यही हामी चाहिँ प्लानिङमा त्यस्तोमा छ।
जस्तै त्यही एम अनुसारको चाहिँ सब्जेक्टिभ यता मार्क्सहरू ले चाहिँ उसको एम पुरा गर्नको लागि कति हेल्प गर्छ होला?
हजुर, यस्तो छ, अब जुन अब उसको एम छ टिचर बन्ने नै भने चाहिँ obviously she will go for educations र त्यसको लागि उसको जुन अहिले पढाइ छ त्यसले चाहिँ सपोर्ट गर्छ जस्तै लाग्छ, किनभने उसको डक्टर इन्जिनियर नभए मेजर सब्जेक्टमा विक भए पनि अरू सब्जेक्टमा उसको राम्रै छ, त्यसैले त्यति साह्रो एफेक्ट चाहिँ नहोला कि जस्तो नि त।
सबैभन्दा स्ट्रङ पक्ष उसको के होला सब्जेक्टमा चाहिँ?
सब्जेक्टमा उसको नेपाली नै हो एकदमै, सोसलमा पनि एकदमै इन्ट्रेस्ट राख्ने भएको कारणले त्यो त फेरि अहिले नेपालीमा पनि एभाइलेबल छ नि त एजुकेसन सिस्टम, त्यो भएको कारणले पनि होप चाहिँ छ हामीलाई। र हुन पनि सक्छ उसले अहिले हामीले उसलाई ट्युसन छ होस्टेलमा भएको कारणले इम्प्रुभमेन्ट गरेको देखेर के थाहा भोलि पर्सि 11 12 त बेस्टै ल्याउनु पनि सकिन्छ नि त, त्यो पनि छ होप चाहिँ नि, हेरौँ।
ओके, अब जस्तै सोसल वर्क पनि गर्दै हुनुहुन्छ, यहाँ एजुकेसन पनि चलाइरहनु भएको छ दुवैजनाले होइन?
हजुर
अब उहाँको लागि भनेर उहाँको गाउँको स्थिति पनि फेरि विकराल नै छ होइन?
हजुर, एकदमै।
तपाईँहरूको तर्फबाट गाउँको लागि अथवा केही हुनेवाला छ अपकमिङ डेजमा, कस्तो के हो?
हामीले धेरै प्रोजेक्ट्सहरूको लागि चाहिँ एप्रोचहरू राखिरहेछौँ गाउँमा, एजुकेसन्सकै लागि हो मेन चाहिँ, त्योहरू हेरिरहेछौँ। सो अब होपफुल्ली हाम्रो सबै चिज मिल्यो भने we are going, हाम्रो प्लानिङ छ सेलाङमा के गर्ने, we have got very big dream र हामीले प्लान पनि त्यो अनुसारले गरि नै रहेछौँ। सो होपफुल्ली सक्सेस हुन्छ होला भन्ने नै छ।
डेफिनेटली पनि यस्तो राम्रो चाहना र इच्छा होइन यो लिएर हिँड्नु भएको छ र सहयोगी मन लिएर हिँड्नु भएको छ, यो चाहना पक्कै पनि पुरा हुनेछ। समयको लागि धेरै धेरै धन्यवाद दुवैजनालाई।
हजुर, धन्यवाद, एकदमै धन्यवाद आइदिनु भयो होइन, हाम्रो कुराहरू राख्नलाई मौका दिनुभयो, त्यसलाई धेरै धेरै धन्यवाद छ
हुन्छ, हामी पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हवस्।
तपाईँलाई। Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।